प्रभु येशू ख्रीष्टको अति उच्च नाउँमा यहाँहरूलाई न्यानो अभिवादन। प्रियहरू, परमेश्वरले मानिसप्रति यही इच्छा राख्नुहुन्छ कि उहाँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट, जो संसारको पापको कारण बलिदान हुनुभयो र परमेश्वरले तेस्रो दिन उहाँलाई जीवित पार्नुभयो, उहाँमाथि विश्वास गरी मनमा प्रभुको रूपमा स्वीकार गर्दै अनन्त जीवन प्राप्त गरून्। पवित्र शास्त्र बाइबल यूहन्ना रचित सुसमाचार 6:40 वचनमा प्रभु येशूले यसरी भन्नुभयो, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। जगतको समस्त मानिस जातिका निम्ति उहाँ पाप बलि हुनुभयो। पापको ज्याला मृत्यु भएकाले पाप र शैतानको दासत्वमा परेकालाई छुटकारा गराउन मोल स्वरूप आफ्नो प्राण दिनुभयो। यसरी पशुहरूको रगतद्वारा होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिनु भयो। आफ्नो मृत्युद्वारा छुटकाराको मोल तिर्नुभयो। परमेश्वरको प्रेम मानिस जातिमाथि यसरी प्रकट गर्नुभएको छ कि हामी पापी र अधर्मी छँदै ख्रीष्ट भक्तिहीनहरूको निम्ति ठिक समयमा मर्नुभयो। यसरी एक पापीलाई परमेश्वरको अघि धर्मी ठहराउन येशू प्रभु एक अपराधी झैँ दण्ड पाउनुभयो। उहाँले तपाईँ र मेरो पापको निम्ति मृत्यु सहनुभयो, तर परमेश्वरले उहाँलाई तेस्रो दिनमा पुनः जीवित पार्नुभयो। अब हामीले आफ्नो पापबाट छुटकारा पाउन उहाँलाई अर्थात् क्रुसमा मारिनु भएको येशू ख्रीष्टलाई हेर्न बाहेक अर्को विकल्प छैन। परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा भएको होस्। धन्यवाद।